लगातार बदली भइरहेको मौसम तथा पटक पटकको असिना पानीले कृषिबाली चौपट पारेपछि लमजुङका किसान चर्को मारमा परेका छन्। असिना पानीले मकै, गोलभेडा खेती, तरकारी, नर्सरी बाली, अलैँची खेतीमा ठूलो क्षति पुर्याएको छ। लगातार 2 दिनसम्म परेको असिनाले तरकारी र खेतीबाली ध्वस्त भएपछि निर्वाहमुखी कृषि पेसामा आश्रित किसान मारमा परेका छन्।
सुन्तला बगैँचा, सुन्तला बिरुवा, अलैँचीको बिरुवा, मौरीका झार, घर कटेर तरकारी खेती, सुन्तलाको बगैँचाको दाना सहित लगाएर 7,65,000 बराबरको क्षति भएको छ।
यही सुन्तला चाहिँ अहिले अब 4 फेर 5 फेर अहिले झन् ठुलो क्षति भयो, केही छैन, बोटोहरू जम्मै सखा भयो। अब यसैले पाले, अब यही पनि नभएपछि हामीलाई बच्न गाह्रो छ।
कृषि पेसामै निर्भर लमजुङका अधिकांश किसानको मौसमी तथा नगदे बाली असिनाले नष्ट पारेको छ, जसबाट कृषि पेसामै निर्भर र यसैलाई जीविकोपार्जनको स्रोत बनाएर जेनतेन गुजारा चलाइरहेको एउटा ठूलो समुदायको आर्थिक हैसियत थप कमजोर बनेको छ।
10 रोपनी जग्गामा सुन्तला खेती गरेको मेरो खाने बाटो नै यही हो, अरू उपाय छैन केही। असिना पानीले 3 पल्ट 4 पल्ट असिना आएर अहिले त अन्त्यमा त अलिअलि भएको पनि सक्यो।
असिना पानीले विशेष गरी पूर्वी लमजुङ र पश्चिम लमजुङ क्षेत्रमा व्यापक क्षति पुर्याएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। धेरै किसानले 7 देखि 8 लाख रुपैयाँसम्मको कृषि नोक्सानी बेहोरेका छन्। भर्खर दाना लागेका सुन्तलाको चिचिला पुरै झरेको छ भने टिपेर बजार पठाउने तयारीमा रहेको गोलभेडा पुरै मासिएको छ। यो अलैँचीको फूल खेल्ने र दाना लाग्ने मौसम पनि हो। सँगै उम्रदै गरेको मौसमी तरकारी बालीका बेर्ना र दानामा समेत क्षति पुगेको छ। किसानले बेर्ना तथा तरकारी बाली संरक्षणका लागि बनाएका टनेल समेत असिनाले च्यातिएका छन्। कृषि शाखाहरूले संकलन गरेको विवरण अनुसार लमजुङका तरकारी खेतीमा 90% भन्दा बढी क्षति पुगेको छ भने मकै बालीमा 75% भन्दा बढी क्षति पुगेको छ।
हावाहुरी सहितको असिना पानीले आफ्नो व्यवसायमा क्षति पुर्याएपछि लमजुङका किसानहरू यति बेला निकै मारमा परेका छन्। निर्वाहमुखी पेसा गुम्ने खतरा बढेपछि उनीहरू वैकल्पिक खोजीमा छन्। सगरमाथा टेलिभिजनको लागि आश गुरुङ, लमजुङ।